ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। सर्वप्रथम आजको यस श्रीमद् भागवतम अध्याय 4, स्कन्ध 4 अध्याय 7 श्लोक सङ्ख्या 35 लाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा महारानी श्री श्री गौर निताई सम्पूर्ण आचार्यवृन्द र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको अनुमतिको याचना गर्न चाहन्छु र विशेष गरी श्रद्धेय कलन्धर प्रभुजी जो बुटवलबाट आउनुभएको छ, उहाँको छत्रछायामा म बस्ने केही समय त्यस्तो अवसर पाएको थिएँ र उहाँको पनि अनुमति लिँदै आजको यस भागवतमलाई प्रारम्भ गर्न चाहन्छु। सिद्ध उवाच ऊचुः अयं त्वत्कथामृष्टपीयूषा नद्यां मनोवर्णः क्लेशदावाग्निदग्धः तृषार्तो वाग्गतो न सस्मारधावम् न निष्क्रमाति ब्रह्म सम्पन्नवान्नः। प्रभुजीहरू,
अयं त्वत्कथामृष्टपीयूषनद्यां मनोवारणः क्लेशदावाग्निदग्धः तृषार्तो अवग्धो न सस्मारधावम् न निष्क्रामति ब्रह्म सम्पन्नवन्नः।
अयं तत्त्वकथामृष्टपीयूषनाथं मनोवारणः क्लेशदावाग्निदग्धः तृषार्तो अवगारो न सस्मारदावा न निष्क्रमाति ब्रह्म सम्पन्नवर्णः।
Translation and purport by His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada ki। Siddha सिद्धहरू ऊचुः प्रार्थना गर्नुभयो, अयम यो त्वत्कथा हजुरका लीलाहरू मृष्ट शुद्ध पीयूष अमृतको नद्याम नदीमा मनः मनको वारणः हात्ती क्लेश कष्ट दावाग्नि जङ्गली आगोले दग्धः जलेको तृषा तिर्खाएको आत्रः पीडित अवगाढः डुबेको न सस्मार स्मरण गर्दैन दावम जङ्गली आगो वा कष्टहरू न निष्क्रामति बाहिर आउँदैन ब्रह्म परम सम्पन्नवत लीन भए जस्तै नह हामी। सिद्धहरूले प्रार्थना गर्नुभयो,
सिद्धहरूले प्रार्थना गर्नुभयो,
जसरी जङ्गली आगोले
जसरी जङ्गली आगोले
पीडित हात्तीले
पीडित हात्तीले
पानीमा प्रवेश गरेपछि
पानीमा प्रवेश गरेपछि
ती सबै दुःख कष्ट बिर्सन्छ,
ती सबै दुःख कष्ट बिर्सन्छ, त्यसरी नै हाम्रो मन
त्यसरी नै हाम्रो मन पनि भगवानको दिव्य लीलाहरूको
भगवानको दिव्य लीलाहरूको
अमृतमय नदीमा सधैँ
अमृतमय नदीमा सधैँ डुबेको छ
डुबेको छ अनि दिव्य आनन्दलाई छोड्न
अनि दिव्य आनन्दलाई छोड्न कहिल्यै चाहँदैन।
कहिल्यै चाहँदैन। जो परममा लीन हुँदा पाइने आनन्द समान
जो परममा लीन हुँदा पाइने आनन्द समान उत्तम छ।
उत्तम छ। तात्पर्य, यो भनाई सिद्धलोक निवासी सिद्धहरूको हो, जहाँ 8 प्रकारका भौतिक सिद्धिहरू पूर्ण रूपले पाइन्छन्। सिद्धलोक निवासीहरूमा 8 प्रकारका यौगिक सिद्धिहरूको पूर्ण नियन्त्रण हुन्छ। साथै तिनीहरूको भनाइ अनुसार तिनीहरू शुद्ध भक्त देखिन्छन्। तिनीहरू भगवानका लीलाहरूको श्रवण रूपी अमृतमय नदीमा सधैँ डुबिरहन्छन्। भगवानका लीलाहरू श्रवण गर्नुलाई कृष्ण कथा भनिन्छ। त्यसरी नै महाराज प्रहलादको भनाइ अनुसार जुन व्यक्ति भगवानको लीलाहरूको अमृत रूपी सागरको वर्णन गर्न लीन हुन्छ, ऊ मुक्त आत्मा हो। उसमा भौतिक बद्ध जीवनको भय हुँदैन। सिद्धहरू भन्नुहुन्छ, साधारण व्यक्तिको मन चिन्ताहरूले भरिएको हुन्छ। यसको उदाहरण जङ्गली आगोले पीडित हात्ती त्यसबाट मुक्त हुनका लागि नदीमा पस्दछ भनेर दिएको छ। यदि कुनै मानिस भौतिक अस्तित्वको जङ्गली आगोले दुखित भएको छ भने ऊ भगवानको लीलाहरूको वर्णन गरिएको अमृतमय नदीमा प्रवेश गर्दछ। तब मात्र उसले दुःखमय भौतिक अस्तित्वहरूको कष्ट बिर्सिन्छ। सिद्धहरू यज्ञहरू सम्पन्न गर्ने जस्तो सकाम कर्मका राम्रा प्रतिफलप्रति वास्ता गर्दैनन्। उनीहरू केवल भगवानका लीलाहरूका दिव्य वार्तालाप र छलफलमा लीन रहन्छन्। त्यसैले तिनीहरूलाई पूर्ण रूपले सुखी बनाउँछ र उनीहरूले त्यो क्रियाकलाप पवित्र होस् वा अपवित्र होस् वास्ता गर्दैनन्। जुन व्यक्ति कृष्ण भावनामा भावित छ उसलाई पवित्र वा अपवित्र यज्ञ वा अन्य क्रियाकलाप गर्ने आवश्यकता पर्दैन। कृष्ण भावना आफैमा पूर्ण छ। यसमा वैदिक साहित्यले प्रशंसा गरिएका सबै प्रक्रियाहरू समाहित भएका छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्णलाई आजको यस श्रीमद् भागवतम सत्रमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो जुन चाहिँ अहिले जुन स्कन्द 4 अध्याय 7 रहेको छ, यो चाहिँ दक्षद्वारा यज्ञ सम्पन्न गर्नु भन्ने यसको शीर्षक रहेको छ। यदि हामीले यसको अगाडिको श्लोकहरू हेर्ने हो भने त्यहाँ चाहिँ ब्राह्मण पत्नीहरू बोल्नुभएको छ, इन्द्र बोल्नुभएको छ, त्यसै गरेर ब्रह्माजी बोल्नुभएको छ, रुद्र शिवजी बोल्नुभएको छ, सबैले भगवानको स्तुति गर्नुभएको छ। र यहाँबाट पनि हामीले के निकाल्न सक्छौँ, के तात्पर्य निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ भगवानको जुन चाहिँ भगवान श्री विष्णु भगवान उहाँ सबैको चाहिँ आराध्य हुनुहुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। र यहाँ विशेषतः यहाँ धेरै कुराहरू उल्लेख गरे तापनि आजको विषय चाहिँ मैले आजको शीर्षक चाहिँ कृष्ण कथा चाहिँ राखेको छु, किनभने यहाँ बताइएको छ कि भगवानका लीलाहरू श्रवण गर्नुलाई कृष्ण कथा भनिन्छ। र ती कृष्ण कथा कस्ता हुन्छन् त भन्दाखेरि अमृतमय हुन्छन्। कसरी अमृतमय हुन्छन् भन्ने कुरा चाहिँ हामीले भीष्म पितामह जब यो जुन हात्तीको प्रसङ्ग पनि छ यहाँ, जसरी जङ्गली आगोले पीडित हात्तीले पानीमा प्रवेश गरिसकेपछि ती सबै दुःखहरू कष्टहरू बिर्सिन्छ, त्यसै गरी जब भीष्म पितामह पनि जुन एउटा कठिन अवस्थामा उहाँ हुनुहुन्थ्यो, त्यति बेला चाहिँ उहाँले भगवानसँग यो प्रार्थना गर्नुहुन्छ। के प्रार्थना गर्नुहुन्छ भने, इति मति रूपकल्पिता वितृष्णा भगवति सात्वत पुङ्गवे विभूम्नि स्वसुखम् उपगते क्वचित् विहार्तुं प्रकृतिमुपेयुषि यद्भव प्रभाः भनेर उहाँले भन्नुहुन्छ। यसको अर्थ के छ त भन्दाखेरि यहाँ चाहिँ भीष्मदेवले चाहिँ सम्झनुहुन्छ, भीष्म पितामहले यो प्रार्थना गर्नुहुन्छ कि भगवानको अगाडि अहिले मृत्युको समयमा अहिले बाण भगवानका अगाडि अथवा भीष्मदेव बाणको शयनमा हुनुहुन्छ र त्यसमा चाहिँ उहाँले भगवान श्री कृष्ण जब आउनुहुन्छ त्यस पछाडि उहाँले सबै कुराहरू भगवानका ती लीलाहरू चाहिँ स्मरण गर्नुहुन्छ। उहाँले सम्झनुहुन्छ कि कृष्ण तपाईँ त कस्तो कुटुम्ब, तपाईँले जसरी एउटा कुटुम्ब भनेको चाहिँ परिवारलाई अनुचित कार्य गरेर भए भने पनि तपाईँको चाहिँ एउटा कुटुम्बले एउटा चाहिँ आफ्ना कुटुम्बहरूलाई चाहिँ उसले बचाउनुपर्छ, रक्षा गर्नुपर्छ। र तपाईँले पनि के गर्नुभयो त भन्दाखेरि जसरी एक दिन चाहिँ कर्ण र युद्ध अर्जुनको युद्ध हुने क्रममा एउटा चाहिँ नागवाला चाहिँ एउटा बाण अर्जुनको शिरमा टार्गेट गरेर चाहिँ कर्णले प्रहार गरेका थिए। त्यस पछाडि जब यो कुरा सबै कृष्णलाई थाहा हुन्छ कस्तो किसिमको बाण हो, के गर्छ यो बाणले, त्यस पछाडि भगवान श्री कृष्णले त्यो खुट्टाले, आफ्नो खुट्टाले के गर्नुहुन्छ, त्यो रथलाई हान्नुहुन्छ र त्यस पछाडि त्यो रथ तल झर्छ र केवल अर्जुनको मुकुट मात्र खस्यो र उहाँको ज्यान जोगियो। र त्यति बेलाको समयमा चाहिँ उहाँ जसरी कृष्ण यति यति उहाँ चाहिँ लागिरहनु भएको थियो कि मैले कसरी चाहिँ अर्जुनको रथलाई चाहिँ मैले जोगाउने त। र अर्जुनको रथ चाहिँ भगवान श्री कृष्णको लागि के जस्तो थियो त भन्दा कुटुम्ब जस्तो थियो। कृष्ण एकदमै राम्रो तरिकाले उहाँले रथ हाँकिरहनु भएको थियो, देब्रे हातमा रस्सी थियो, त्यस पछाडि ती घोडाहरूलाई चाहिँ उहाँले चलाइरहनु भएको थियो। जसरी हामीले गाई गोरुहरूलाई ह ह ह भन्छौँ नि, ह भन्छौँ नि, त्यसै गरेर उहाँले चाहिँ ती घोडाहरूलाई चाहिँ के गर्नुभएको थियो, आफ्नो निर्देशन गरिराख्नु भएको थियो। त्यो सबै दृश्य, प्रत्यक्ष दृश्य कसले देख्नुभएको थियो? भीष्मदेवले देख्नुभएको थियो। र त्यही स्मरण अहिले उहाँ मृत्युको समयमा उहाँले देखिराख्नु भएको थियो। र उहाँले भन्नुहुन्छ कि म शरीर अहिले त्याग गर्न चाहन्छु। किन? किनभने भगवान श्री कृष्ण आउनुभएको छ, अचिन्त्य ऐश्वर्य छ उहाँको। कृष्ण जब जुनसुकै तपाईँको चाहिँ कुरुक्षेत्र, हामीले यहाँबाट कतिजनालाई देख्न सक्छौँ, 50, 60, 70 जनालाई, करोडौँको सङ्ख्यामा त्यहाँ कुरुक्षेत्रमा युद्ध भइरहेको थियो र त्यो युद्धको दौरानमा जति पनि मरे ती सबैलाई चाहिँ भगवान श्री कृष्णले परमधाम लिएर जानुभयो। सो भनेको पछाडि हामीले यहाँबाट कसरी बुझ्न सक्छौँ, जसले मार्नको लागि भगवान श्री कृष्णको लागि मार्नको लागि उनीहरू आएका थिए, उनीहरूलाई त भगवान श्री कृष्णले उद्धार गर्नुभयो भने भगवानलाई जो मन्दिरमा भगवानलाई हेरेर बस्ने गर्छन्, जसले भगवानको सदैव सेवा गर्ने गर्छन्, जसले केवल आफ्नो जिह्वामा भगवान श्री कृष्णको नाम लिन्छन् भने ती धाम के नजालान् र? यसरी चाहिँ भीष्म पितामहले यस्तो कुराहरू स्मरण गर्दै हुनुहुन्छ, हैन? सो यहाँबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि वास्तवमा भन्यो भने जस्तो हामीले 24 our Krishna conscious भनेर भनिन्छ, अब कसरी भनिन्छ त 24 our Krishna conscious? यसको यो चाहिँ यो बुझ्नको लागि चाहिँ हामीले रूप गोस्वामीको पद्यावलीमा चाहिँ के बताइएको छ भन्दाखेरि may Vishnu teeth protect you, भगवानका ती दाँतहरूले हाम्रो रक्षा गरून् रे। कसरी हो त यो भन्दाखेरि जब भगवान श्री कृष्ण भगवान सुत्नुहुन्छ र के भगवान सुत्नुहुन्छ? अब भगवान सुत्यो भने के होला, हैन? सो भगवान चाहिँ आधा आँखा क्लोज गरेर अथवा आधा आँखा हेरेर उहाँ जब यशोदा मैयाको स्तनपान गर्दै हुनुहुन्थ्यो, त्यस पछाडि के हुन्छ भन्दाखेरि उहाँले एउटा स्तनबाट उहाँले चाहिँ स्तनबाट दुध खाइरहनु भएको थियो र अर्को स्तनबाट पनि, किनभने जब प्रेम हुन्छ भने त्यहाँ चाहिँ केवल धारा बग्छ, कहिले दुधका धारा बग्छन् भने कहिले आँसुका धारा बग्छन्। र त्यसै गरेर जसरी चाहिँ तपाईँको गाईलाई चाहिँ दुध दुन पर्ने छ भने बाछीलाई अगाडि लिएर आइन्छ, त्यस पछाडि त्यो गाईले चाहिँ दुध दुहुने गर्ने गर्छ। त्यसै गरेर कृष्णप्रति यति प्रेम थियो, यति स्नेह थियो यशोदा मैयाको कि अर्को स्तनबाट पनि दुधका धाराहरू बगिरहेका थिए। अब कृष्णले कृष्णको आफ्नो सम्पत्तिलाई वेस्ट भएको हेर्न चाहनुहुन्छ त? चाहनुहुन्न। त्यस पछाडि आफ्ना ती साना हातले भगवान् श्री कृष्णले के गर्नुहुन्छ त भन्दाखेरि त्यो उसलाई चाहिँ त्यो स्तनबाट आएको दुधलाई चाहिँ रोक्न खोज्नुहुन्छ। यो देखिसके पछाडि अब यशोदा मैयाले पनि जब यस्तो यस्तो गरेर उहाँले रोक्न खोज्नुहुन्छ, यशोदा मैयाले पनि उहाँको चिनमा उहाँको चाहिँ यसमा चाहिँ यसरी मुसार्नुहुन्छ। त्यस पछाडि यो मुसारिसके पछाडि भगवान् श्रीकृष्ण मुसुक्क हाँस्नुहुन्छ र बालकृष्णले कतिवटा दाँत देखाउनुहुन्छ? दुईवटा दाँत देखाउनुहुन्छ। अब हेर्नुहोस् यो स्मरण, त्यही भएर may that Lord Vishnu's two teeth protect you भन्नुको मतलब त्यो दुईटा दाँत भगवान् श्रीकृष्णका दाँतलाई यदि स्मरण गरियो भने हाम्रो जीवन सफल भयो, हो कि होइन? ल भन्नुहोस् त। त्यसै गरेर अब तपाईँको चाहिँ हामीले अब भगवान्ले सपना देख्नुहुन्छ कि हुन्न होला? भगवान्ले सपना देख्नुहुन्छ? देख्नुहुन्छ भगवान्ले सपना। भगवान्ले के गर्नुहुन्छ त सपनामा? हेर्नुहोस्, भगवान्ले सपनामा बरबराउनुहुन्छ, जसरी हामी पनि बरबराउँछौँ होला सपनामा, ए के भयो भनेर बरबराउँछौँ। त्यसै गरेर भगवान् श्रीकृष्ण पनि सपनामा बरबराउनुहुन्छ, ठुलो स्वरमा बरबराउनुहुन्छ। यो होइन कि सानो स्वरमा होइन, ठुलो स्वरमा बरबराउनुहुन्छ। अनि आफूलाई राजा भएको महसुस गर्नुहुन्छ त्यो सपनामा, अनि आफ्नो राज्यमा आफू राजा भएको, ए शिवजी आउनुभयो, ए यता बस्नुहोस् बस्नुहोस्, आउनु शिवजी बस्नुहोस्, यता बस्नुहोस्, ब्रह्माजी हजुर पनि आउनुभयो, ए बस्नुहोस् न, यता बस्नुहोस्, यता साइडतिर बस्नुहोस्। त्यस पछाडि इन्द्रजी आउनुहुन्छ अनि कार्तिकजी आउनुहुन्छ, सबै ठिक छ नि तपाईँलाई, सबै आरामै छ नि तपाईँको, कुशल मङ्गल छ। कुबेरजी आउनुहुन्छ, कुबेरजीलाई पनि भन्नुहुन्छ, कुबेरजी आजकल त मैले तपाईँलाई देखेको छैन त, सबै ठिक छ नि तपाईँको? यो कुरा कसले सुन्नुहुन्छ? यो कुरा यशोदा मैयाले सुन्नुहुन्छ। राम राम, के बोलिरहेको छ यसले, यो बालकले? ओहो, यो त वैदिक धर्मभन्दा, यो चाहिँ हाम्रो वेदभन्दा परको कुरा गर्दैछ। शिवजीलाई आऊ आऊ भन्दैछ, कुबेरजीलाई आऊ आऊ भन्दैछ, इन्द्रलाई यहाँ बस ठिकै छ भन्दैछ, राम राम थु थु भनेर उहाँले के गर्नुहुन्छ, यशोदा मैयाले हे कृष्ण त्यस्तो नबोल भन्नुहुन्छ उहाँले। र भक्तहरूले के भन्नुहुन्छ, मे that थु थु protect you, may that थु थु, जुन थुक छ नि, मे that थु थु प्रोटेक्ट you. ल भन्नुहोस्, अब कोही भक्तले थुक्दैछ, कोही भक्तले बरबराउँदैछ, कोही भक्तले, कोही जस्तो हाम्रो हिम रसाइली प्रभुजीको छोरा हाम्रो बाबु नरोत्तम पहिला सानोमा देखिन्थ्यो, मुसुक्क हाँस्थे, दाँत देखिन्छ। अब हामीले के देख्न सकिन्छ? भगवान् श्रीकृष्णका ती दाँतहरूलाई हामीले स्मरण गर्न सकिन्छ। हेर्नुहोस्, सो त्यो भएको कारणले गर्दाखेरि यसरी भगवान्का भक्तहरूले चाहिँ सम्झनुहुन्छ। जब चाहिँ हाम्रो यहाँबाट हामीले चाहिँ के बुझ्न सकिन्छ भन्दा, एउटा गोविन्द जुन बिल्वमङ्गल ठाकुरले यस्तो राम्रो साहित्य यस्तो राम्रो दिनुभएको छ कि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, विक्रेतु कामाखिल गोपकन्या मुरारि पदार्पित चित्तवृत्तै दध्यादिकं मोहवशादवोक्षत् गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। वृन्दावनको एउटा उज्यालो बिहानीमा एउटा भर्खरकी गोपिनी आफ्नो टाउकोमा दुध दही नैनीको ठेक्की बोकेर गाउँका गल्ली गल्लीमा बेच्न निस्किरहनु भएको थियो। घर व्यवहार चलाउनु पर्यो, दुध बेचेर पैसा कमाउनु पर्यो, तर उनको शरीर मात्र त्यो गल्लीमा हिँडिरहेको थियो। उनको मन, उनको आत्मा, उनको चेतना त कहिल्यै नछुट्ने गरी श्री कृष्णको चरण कमलमा लीन भइसकेको थियो। उनको ध्यानमा केवल ती बाँसुरी बजाउने श्याम सुन्दर मात्र थिए। हिँड्दा हिँड्दै उनी यतिसम्म भाव विह्वल भइन् कि उनले आफू कहाँ छु र के गर्न आएकी हुँ भन्ने नै बिर्सिन्। ग्राहकहरूलाई आकर्षित गर्नको लागि दुध ल्याऊ, दही ल्याऊ, ताजा नैनी ल्याऊ भनेर कराउनु पर्ने उनी कृष्णको प्रेममा पागल भएकी उनी ती गोपिनीले के भन्छन् थाहा छ? उनीले आत्तिँदै प्रेमले गदगद स्वरमा भनिन्, गोविन्द ल्याऊ, दामोदर ल्याऊ, माधव ल्याऊ भनेर उहाँले चाहिँ के गर्न लाउनु भयो? भन्न लाउनु भयो। हेर्नुहोस्, किन यो यो कसरी सम्भव छ भन्दाखेरि यो भगवान श्री कृष्णका यी भक्तहरूको जब हामी कृष्ण लीलामा डुब्छौँ नि, बाहिरी कुराहरू टेस्ट गर्नै मन लाग्दैन, बाहिरी कुरा टेस्ट गर्नै मन लाग्दैन। यही कुरालाई चाहिँ फेरि जब द्रौपदीको जब अस्ति प्रभुजीले पद्यावलीको जुन द्रौपदीको प्रसङ्ग चाहिँ लिएर भन्नुभएको थियो कि त्यो कुरा पनि अहिले आउँछ र बिल्वमङ्गल ठाकुरले फेरि भन्नुहुन्छ, अग्रे कुरुणाम अथ पाण्डवानां दुःशासनारित वस्त्रकेश कृष्ण तदा क्रोशदनन्यनाथ गोविन्द दामोदर माधवेति। कस्तो भयानक र निर्दयी दृष्टि थियो कुरुवंशका ठुला ठुला वीरहरू। यो कुरा भीष्मदेवले पनि सम्झिनुहुन्छ है। ठुला ठुला वीरहरू थिए, पूजनीय गुरुहरू थिए, आफ्नै पराक्रमी पत्नीहरू पतिहरू थिए पाण्डवहरू समेत सबैजना मौन र असह्य भएर हेरिरहेका थिए। भरी सभाको बीचमा जब दुशासनले द्रौपदीको कपाल र वस्त्र समातेर उनलाई घिसार्ने र अपमान गर्न थाल्यो, तब द्रौपदीले बुझिन् कि यो संसारमा मेरो रक्षा गर्ने अरू कोही छैन। जब संसारका सबै ढोकाहरू बन्द भए र उनको मानवीय भरोसा पूर्ण रूपमा टुट्यो, तब ती असह्य कृष्णा द्रौपदीले आफ्ना दुवै हात आकाशमा उठाइन्, आँखाका आँसुले धाराहरू बगाउँदै काँप्दै गरेको स्वरमा उनले भनिन्, मेरो एकमात्र स्वामी रक्षक, हे मेरो एकमात्र स्वामी रक्षक गर्दै रोएर कराइन्, हे गोविन्द, हे दामोदर, हे माधव। भन्नुहोस्, हे गोविन्द, हे दामोदर, हे माधव। यसरी चाहिँ उहाँले के गर्नुहुन्छ, पुकार गर्नुहुन्छ। यो कुरा पनि कसले सम्झनुहुन्छ? भीष्मदेवले अन्तिम समयमा सम्झनुहुन्छ। भीष्मदेवले ती कुराहरू सबै कुराहरू अन्तिम समयमा सम्झनुहुन्छ। अब त्यसै गरेर जब यो मैले पढ्दै थिएँ, यो पढ्दै गर्दाखेरि मलाई एउटा कुरा याद आएको थियो कि फेरि बिल्वमङ्गल ठाकुरले भन्नुहुन्छ, माता पिता माता पितृभ्यं परिवर्यमाना गेहं प्रभिष्ट विललाप गोपी आगत्य मां पालय विश्वनाथ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जब भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ हेर्नुहोस् है, भगवान श्री कृष्णले आफै मुरली बजाउनुहुन्छ, सबैलाई रातमा त्यो मुरलीको धुन, भगवानले एउटा मुरलीको धुन कसैले यहाँ भक्तले पनि यदि भगवानको छोडौँ, एउटा भौतिक कसैले गीत गाएको छ भने पनि हामीलाई के हुन्छ, मन जाने गर्छ। जब भगवानका भक्तले भगवान श्री हरिको बारेमा कीर्तन गाउँछन्, मन त्यसै जान्छ। भनेपछि भगवान श्री कृष्णले साक्षात मुरली बजाउनु भयो भने यो बताइएको छ कि यो जुन सा रे ग म प ध नि सा, यो कुरा चाहिँ यो जुन छ नि, यो श्रीमद् भागवतमको पहिलो स्कन्ध अध्याय 7 मा नारद मुनिको प्रसङ्गमा नारद मुनिले भगवान श्री जब विष्णुलाई देखेँ मैले, त्यस पछाडि मलाई उहाँले वीणा दिनुभयो र म त्यो वीणाले यो बजाउँछु, यो सा रे ग म प ध नि सा भनेर बजाउनुहुन्छ नि। भनेपछि साक्षात भगवान श्री कृष्णले मुरली बजाउनु भयो भने को बाँकी रहला, को बाँकी रहला यो संसारमा? उहाँले बजाउनु भयो, त्यस पछाडि सबै गोपीहरू रात छोडेर सबै रातमा अन्धकारमय समयमा उहाँ के गर्नुहुन्छ, जानुहुन्छ। गइसके पछाडि त घर फर्केर आउनु पर्यो। घर फर्केर आइसके पछाडि उहाँले यो प्रार्थना गर्नुहुन्छ कि आफ्ना मातापिता समाजको कडा बन्धन र कडा निगरानी र रोकटोकका कारण ती गोपिनीहरू बाहिर निस्केर आफ्ना प्राण प्रिय श्याम सुन्दरलाई भेट्न असमर्थ भइरहेका थिए। उनलाई जबरजस्ती तानेर जब घरमा हुलियो र ढोका थुनियो, त्यस पछाडि के गर्नुभयो? त्यस पछाडि ती गोपिनीहरू जब बाहिर निस्कने सारा बाटाहरू ढोकाहरू बन्द गरिसके पछाडि उनीहरू आँसुका सागर डुबाउँदै भक्कानिँदै विलाप गर्दै आफ्ना कोठाभित्र पस्नुभयो र यो संसारी घर उनका लागि एउटा काल कोठरी जस्तो भयो र संसारको यो बन्धनबाट उकुस मुकुस भएर उनले आफ्ना आँखा बन्द गरिन् र हृदयका साथ उहाँहरूले कसलाई पुकार्न लाउनुभयो? हे जगन्नाथ, हे सृष्टिकर्ता, म घर त आइपुगेँ, मलाई कैद गरियो, तर अब मलाई हजुर बाहेक कसैले बचाउन सक्दैन, यो संसार बन्धनबाट मलाई मुक्त गरिदिनुहोस्। हे गोविन्द भन्नुहोस्, हे मुकुन्द, हे दामोदर भनेर उहाँले के गर्नुहुन्छ त? यसरी पुकार गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रो घर परिवारले पनि हामीलाई ढोका थुनिदिन्छ, हुन्छ नि। तपाईँहरू कहिलेकाहीँ रिसाउनुहुन्छ नि, हामी रिसाइन्छ, हामी रिसाएर के गरिन्छ, रिसाएर हतार पतार बोल्दैन म, छोडिदिनुहोस् भनेर ढोका ड्याङ गरेर हामी के गरिन्छ, भित्र पसिन्छ। तर यो भित्र पस्दाखेरि नि तपाईँको आँसु छ नि, हो यो आँसुलाई सम्झनुहोस् कि यो आँसु गोपिनीहरूको पनि आँसु थियो। जब यो आँसु सम्झनुहुन्छ, त्यही भएर how can we become 24 hour Krishna conscious? Because जब हामीलाई पेन हुन्छ, जब तपाईँको कोही बाबु नानीहरू भोलि पर्सि तपाईँका सानो बाबुहरू ठुला बाबुहरू जो पनि हुन्छन्, ढोका तानेर जब रिसाएर जब रुँदै बोल्दिनँ म तपाईँसँग भनेर जब बिस्तारामा गएर रुन्छन्, त्यति बेला तपाईँले सम्झिनुहोस् कि यसरी नै गोपीहरू रुन्थे भगवान् श्रीकृष्णको लागि भेट्नका लागि। सो प्रत्येक ती आँसुमा, प्रत्येक ती हाँसोमा, प्रत्येक ती दाँतमा, प्रत्येक त्यो मुरलीमा, प्रत्येक त्यो सा रे ग म प ध निसामा हामीले भगवान् श्रीकृष्णलाई सम्झन सक्छौँ। सो यसरी चाहिँ उहाँहरू के गर्नुहुन्थ्यो त भन्दाखेरि भगवान् श्रीकृष्णलाई स्मरण गर्नुहुन्थ्यो। कसरी 24 our Krishna conscious हुने? फेरि बिल्वमङ्गल ठाकुर भन्नुहुन्छ। बिल्वमङ्गल ठाकुरले यस्तो उहाँ हेर्नुहोस्, त्यही भएर भगवान् श्रीकृष्णलाई कानले दर्शन गर्ने हो। बिल्वमङ्गल ठाकुर जो सबैलाई यो लीला सुन्दाखेरि गदगद भएको छैन हजुरहरूले? भगवान् श्रीकृष्णका यी लीलाहरू सुन्दाखेरि तपाईँलाई गदगद भएको छैन? गदगद हुनुपर्छ भन्नुहोस्, हरि बोल। किन गदगद हुनुपर्छ त भन्दाखेरि यो बिल्वमङ्गल ठाकुरले लेख्नुभएको, बिल्वमङ्गल ठाकुर भगवान्को हामीले जुन चौराष्टकम गाउँछौँ, त्यही भएर भगवान् श्रीकृष्णलाई एकचोटि के हुन्छ भन्दाखेरि जुन हाम्रो बाँके बिहारीमा एकजना चाहिँ दृष्टिविहीन, आँखा नदेख्ने एकजना व्यक्ति यसरी हिँड्दै हिँड्दै जान्छन्, भिड हुन्छ नि तपाईँको चाहिँ बाँके बिहारीमा। त्यस पछाडि एकजना व्यक्तिले हट हट के गरेको हट गर्दै ऊ चाहिँ जान खोज्छ। त्यस पछाडि ऊ ती व्यक्तिहरू चाहिँ त्यहीँ ड्याममै ढल्छन्। ढलिसके पछाडि चाहिँ जब त्यो व्यक्तिले को ढल्यो भनेर यसरी हेर्दाखेरि त मान्छेले लौरो लिँदै गर्दै थिए, तपाईँ ए के हो, तपाईँ किन यहाँ आउनुभएको, तपाईँ किन आउनुभएको? तपाईँले आँखै देख्नुहुन्न त भगवान्को सुन्दर विग्रहलाई तपाईँले देख्दै देख्नुहुन्न त, तपाईँ किन आउनुभएको भनेर भन्दाखेरि म भगवान्लाई हेर्न आएको होइन, म भगवान्लाई हेर्न आएको होइन, मैले त के देख्छु र, म त दृष्टिविहीन छु, तर भगवान्ले त मलाई देख्नुहुन्छ, भगवान्ले मलाई देख्नुहुन्छ भनेर म आएको हुँ भनेर उहाँले भन्नुहुन्छ। त्यसै गरेर बिल्वमङ्गल ठाकुरले के भन्नुहुन्छ भने बिल्वमङ्गल ठाकुरले के भन्नुहुन्छ भने ओके, मैले यसको श्लोक मैले नलेखेको रहेछु। एकचोटि चाहिँ नन्द बाबाको आँगनमा एउटा अलौकिक दृश्य हुन्छ। के हुन्छ भन्दाखेरि उहाँ भगवान् श्रीकृष्ण केही खेलाउनाहरूसँग खेलिराख्नुहुन्छ, घरको आँगनमा टोलाउँदै बस्नुहुन्छ, हेर्दै बस्नुहुन्छ, यताउति हेर्दै बस्नुहुन्छ, धुलोमा बस्नुहुन्छ भगवान् श्रीकृष्ण। आफ्नो वरपर केही थाहा छैन, जस्ट टोलाएर यतिकै चलाएर हुन्छ नि बच्चाहरू खेलिराखेको। त्यसै गरेर भगवान् श्रीकृष्ण पनि खेल्नुहुन्छ। त्यसै बेलामा एउटी गोपिनी हातमा ताजा सुगन्धित कलिलो नैनीको डल्लो लुकाएर बिस्तारै पछाडि आइन्। बिस्तारै। कृष्णलाई त्यो थाहा थिएन। कृष्णको त्यो निश्चल बाल स्वरूप देखेर उनको मन प्रेमले भरियो, यो त भगवान्, यो त कृष्णलाई नै दिनुपर्छ। त्यस पछाडि उनी बिस्तारै पछाडिबाट आएर आफ्ना कोमल हत्केलाले बालकृष्णका ती साना साना सुन्दर आँखाहरू टपक्क बन्द गरिदिन्। कसले? गोपिनीले। अनि अचानक अँध्यारो भए पछाडि त भगवान् श्रीकृष्ण के भयो, अलमल्ल पर्नुभयो।
अनि त्यस पछाडि गोपिनीले उहाँको ध्यान खेलबाट भत्काउँदै जिस्काउने र फकाउने मधुर स्वरमा उहाँले भन्नुभयो, हे गोविन्द, हे दामोदर, हे माधव, ल भन त मेरो हातमा तिम्रो लागि के छ? अब तपाईँहरूले अब जब जानुहुन्छ कोही बच्चाले तपाईँको देख्नुहुन्छ है त, हामीले पनि गर्छौँ कहिलेकाहीँ बच्चाहरूलाई आँखा चिम्म गर्छौँ, ल भन त भन मैले के ल्याएको छु तिम्रो लागि भन्छौँ नि हामी। भनेपछि हामीले केलाई स्मरण गर्न सक्छौँ? यही भगवानको लीलालाई स्मरण गर्न सक्छौँ। अब एउटा रहेको छ अक्रूरजी, जब गाडी तपाईँको जान्छ यहाँबाट, अब हामीले केलाई सम्झिन सक्छौँ? रथ तपाईँको चाहिँ के भएको थियो? रथ बगिरहेको थियो। यो पनि बिल्वमङ्गल ठाकुरले भन्नुहुन्छ, केमा भन्नुहुन्छ? 36। ओके, ल म एकदम सर्टमा भनिहाल्छु। र जब रथ भइसकेको थियो, अक्रूरजी रथ हाँक्न लाग्नुभयो। यहाँ अक्रूरजीको पेन्टिङ छ, हामीले सदैव यो हेर्न सक्छौँ। र त्यस पछाडि यदुवंशका मुकुटमणि वृन्दावनका प्राणप्रिय भगवान श्रीकृष्ण बिस्तारै जब टाढा जान लाग्नुभयो, रथ अगाडि बढ्दै गर्दा त्यसको उडेको धुलोले आकाश धुमिँदै थियो। त्यो गुडिरहेको रथ र टाढिँदै गरेको कृष्णलाई हेरेर सँगै खेल्ने गोठाला साथीहरू, गोप बालकहरू स्तब्ध भए। सुरुमा त उनीहरूलाई विश्वासै लागेन। जब रथ टाढा, साँच्चीकै टाढा जान लाग्यो, उनीहरूले महसुस गरे कि हाम्रा श्री कृष्ण हामीबाट टाढा जाँदैछन्, हामी सधैँका लागि एक्लै हुँदैछौँ। यो तितो सत्य स्वीकार गर्ने बित्तिकै उनीहरूको छाती भक्कानिएर आयो। आँखाका आँसुका धाराहरू बग्दै रथको पछाडि पछाडि दौड्दै रुँदै चिच्याउँदै ती निर्दोष गोप बालकहरूले पुकारे, हे गोविन्द, हे माधव, हे दामोदर, हामीलाई यसरी अलपत्र छोडेर कहाँ जाँदैछौ? हाम्रो गल्ती के थियो कान्हा? अब हामी कोसँग खेल्ने, कसलाई फकाउने, कसको हातको जुठो खाने? जब कसैको जुठो खानुपर्छ नि अथवा जुठो खानुहुन्छ नि, भगवानलाई सम्झिनुहोस्, यो लीलालाई सम्झिनुहोस्। कसलाई फकाउने, फकाउनु पर्यो नि, यो लीलालाई सम्झिनुहोस्। कसैले गाडी छोडेर गयो, ए मलाई नछोड्नुहोस् न, ए प्रभु, ए अशोक प्रभु, मलाई छोडेर नजानुहोस्। कसलाई सम्झिने भन्दाखेरि गोप बालकहरूले जब भगवान श्रीकृष्ण जाँदै हुनुहुन्छ त्यस पछाडि यो लीलालाई सम्झिने। सो यसरी हामीले भगवान श्रीकृष्णका जब यो लीलाहरू श्रवण गर्नुभयो, साँच्चै मन हर्षित भएन र? हर्षित भएन र? भन्नुहोस् हरि बोल। सो यस कारणले हामी भगवान श्रीकृष्णमै जब डुब्छौँ, त्यस पछाडि यो चाहिँ जुन संसार रूपी यो दावान अग्नि जुन छ, यो अग्नि एकदमै सानो लाग्छ। त्यही भएर हजुरहरूले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् कि मेरो चित्त सदैव भगवान श्री हरिप्रति लागोस्। यहाँबाट केही राम्रो लाग्यो भने सबै गुरुजनहरूको आशीर्वाद कृपा हो, केही त्रुटि भयो भने मलाई क्षमा गरिदिनु होला। श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णव भक्तवृन्द की जय, श्रीमद् भागवत महामला।